गएर आज दीक्षान्त समारोहमा प्रमुख अतिथि भएर अरूलाई ब्याच भिडाइदिने पनि उनीहरू नै, सर्टिफिकेट दिने पनि उनै, जसलाई शिक्षाको महत्त्व थाहा छैन, जसले त्यही युनिभर्सिटी ध्वस्त गर्नको लागि लागि परेका छन्। 12 वर्ष इन्डियामा बसेर नेपालको एउटा मात्र कृषि युनिभर्सिटी ध्वस्त गर्नका लागि तालिम लिएर आएकाहरूले आज त्यहाँ गएर देखिनको लागि मुखुन्डो लगाएर जानु पर्दैन। प्रचण्डले नाङ्गै हिँडे सर होइन प्रचण्ड, के कुन चाहिँ नैतिक धरोहरमा उभिएर गइरहेका छन् आज?
तर त्यो युनिभर्सिटीले किन चाहिँ उहाँलाई प्रमुख अतिथिको रूपमा बोलायो त नि, यदि उहाँ नै मास्न लागिरहनु भएको छ भने?
बोलायो भन्नुभयो, उनीहरू त बोलाइएर जान्छन्, छोरी मेयर छन् त्यहाँ, बोलाइन्छन्, मिडियामा आउनुपर्छ, उनीहरूको प्रचारबाजी गर्नुपर्छ, जनता सामु देखिनुपर्छ। आज प्रचण्ड त्यहाँ गएको अरू केही होइन, मुखमा राम राम बगलीमा छुरा हो। त्यो युनिभर्सिटी मास्ने भित्रभित्रबाट, बाहिरबाट म त मने यो युनिभर्सिटीको पक्षमा छु मने व्यवहारले देखिँदैन र हामी आक्रोश भएर आएको। आज मलाई यति घृणा लाग्छ, हेर्नुहोस्, त्यहाँको विद्यार्थी हो प्रचण्ड, युनिभर्सिटीको विद्यार्थी हो। आज म चिच्याइरहँदाखेरि धुर्मु सुन्तलीले झारेका आँसु सुनका आँसु भए, रेणुदालका आँसु हिराका आँसु भए, तारा बरालका आँसुको केमिकल के के छ भनेर जाँच्ने नेपालभित्र ल्याबोरेटरी पनि रहेनछ। गरिब जनताको पेटभित्र के के छ, भोका जनता कसरी चिच्याएका छन्, उपचार नपाएका कसरी चिच्याएका छन्, त्यो जाँच्ने त्यो देख्ने एउटा बुद्धिजीवी शैक्षिक व्यक्तिको खडेरी परिसकेको छ नेपालमा। पढे लेखेका बुद्धिजीवी जति पनि विदेश, पढ्न चाहने पनि विदेश, नेपालमा सबै प्रचण्ड जस्ता 12 वर्ष जङ्गलमा बसेर नेपाली जनतालाई शिकार खेलेर नेपाली जनताको रगत चुस्ने शिकारीहरूको मात्रै अब अहिले बहुमत भइसकेको मुलुकमा अब हामीले कसरी यस्ता ठुला ठुला धरोहरहरू, ठुला ठुला राष्ट्रका सम्पत्ति कसरी बचाउने र आपत परिरहेको छ हेर्नुहोस्। त्यो भएर हामीले कार्यक्रम
तर त्यहाँनिर ताराजी, अब रङ्गशालाको सवालमा करोडौँ रुपियाँ जनताको पैसा त त्यहाँ खर्च भइसकेको छ। अब फेरि त्यसलाई भत्काउनुपर्छ, त्यहाँ भैँसी बाँध्नुपर्छ भन्दा तपाईँ हिँड्दै गर्दा ती जनताहरूको त्यो परिश्रम, त्यो पैसा खेर भएन।
तपाईँहरूलाई म त यस्तो भन्छु कि सुन्नुहोस् है, तपाईँहरू जनतालाई त म के भन्ने, तपाईँहरू मिडियाकर्मीलाई नै अब चाहिँ म आजसम्म चिच्याएको भालुलाई पुराण भन्छन् नि, त्योभन्दा बाहेक केही बुझ्नुहुन्न रहेछ जस्तो लागिसक्यो मलाई। करोडौँ करोडौँ ठुलो देख्नुभयो, खर्ब चिनेको छ कि छैन? ठिक छ, हामीले खर्ब चिनेको छैन। वर्षको दशौँ खर्ब उत्पादन गर्ने युनिभर्सिटी, 52 वर्षको पुरानो युनिभर्सिटी ध्वस्त गर्दैछन्। क्रिकेट रङ्गशाला त्यो कम्पाउन्डभित्र युनिभर्सिटीकै आफ्नै छ है। यो भनेर मैले कति पटक भन्ने, सारा जनता पनि नबुझ्ने, कोही पनि नबुझ्ने।
अब जति जग्गा एकैछिन जति जग्गा त्यहाँनिर मासिसक्यो, अब त्यहाँ रङ्गशाला बनाउने र त्यति नै जग्गा फेरि कृषि विश्वविद्यालयको लागि अन्यत्र त्यसैको वरिपरि जग्गा खोजेर दियो भने त यो समस्या सजिलै समाधान हुँदैन।
तपाईँले युनिभर्सिटीको अर्थ बुझ्नु भएको छ? युनिभर्सिटीको मापदण्डमा कम्पाउन्डभन्दा बाहिर विद्यार्थी कहीँ पनि लान पाइँदैन। पशु युनिभर्सिटी हो त्यो, उनीहरूले 25 किलोमिटर टाढा दिएका छन्, त्यहाँ लगेर रङ्गशाला बनाएको भए के हुन्थ्यो? आखिरीमा त्यहाँ पनि खेल हुने होइन, अन्तर्राष्ट्रिय रङ्गशाला होइन। आइसिसीको मापदण्ड अनुसार त्यो अन्तर्राष्ट्रिय रङ्गशाला होइन, त्यसलाई चाहिँ एउटा इन्टरनेसनल बोर्डिङ स्कुल भनेर राखे जस्तो नाम राखिदिएका हुन्, अरू केही पनि होइन। नेपाली जनताको आँखामा छारो हालिदिएका हुन्। तर युनिभर्सिटीमा त्यहाँ विद्यार्थी, त्यहाँ ल्याबोरेटरी, त्यहाँ टिचर, त्यहाँ पशुपालन, अनि 25 किलोमिटर टाढा चाहिँ पशु गौचरण, त्यो मिल्छ? कति पढाउने के मैले? अनि मलाई आज यो चाहे टियुका प्राध्यापकहरू हुन्, चाहे यो नेपालभित्र जहाँसुकै छन्, अन्त पनि कलेज पढाउने प्राध्यापकहरू हुन्, तिनले लेखेको डा छ नि डा, त्यो त च्यातेर डस्टबिनमा हाल्दै हुन्छ, आगो जलाइदिए हुन्छ। हेर्नुहोस्, कोही नबोल्ने, शिक्षा बचाउँदा कोही पनि नबोल्ने, सबैसँग घृणा छ। मलाई प्रचण्ड र रेणुको सँगको भन्दा अरू यी डा लेखेका प्राध्यापकहरूसँग अब घृणा जान थालेको छ। किन भन्दा यिनलाई त शिक्षाको महत्त्व थाहा छैन, कृषिको महत्त्व थाहा छैन। जसरी हुन्छ नेपालको कृषिको व्यापार ध्वस्त गरेर इन्डियाको कृषिको कमिसन खाएर इन्डियाको कृषिमा बजार देऊ नेपालमा भनेर परिचालित पात्रहरू हुन् यिनीहरू। यी शिक्षालाई बचाउन, कृषि बचाउन आएकै होइनन्। 12 वर्ष तालिम लिएको नेपालका सबै शिक्षालाई नष्ट गरिदेऊ, नेपालीलाई अशिक्षित बनाइदेऊ, नेपालको अर्थतन्त्रको मेरुदण्ड कृषि नष्ट गरिदेऊ भनेर पठाएको। तिनको त दोष छैन, तिनले प्रभुको काम गरे। यी अरू हाम्रा युनिभर्सिटीहरूमा पढाउने, कलेजमा पढाउने यी डावाला के हुने? कतिजना छ नि, के हेरेर बसेका छन् नि?
डाका हुन् डाका।
विषयवस्तु उठेपछि किन बोल्दैन नि? कुन
डाक्टर डाका हो।